छैन भन्दैमा।
आफ्नै मन भिडमा खोजु कि एकान्तमा खोजु।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा।
बेलबारी आइडलको पहिलो र दोस्रो चरणको अडिसन बुधबार सम्पन्न भएको छ। पहिलो चरणको अडिसन बेलबारी वार्ड नम्बर 5, 6 र 7 का प्रतियोगीहरूको प्रगति बोर्डिङ बेलबारी 6 सोमबारेमा र दोस्रो चरणको अडिसन बेलबारी वार्ड नम्बर 8, 9, 10 र 11 का प्रतियोगीहरूको लक्ष्मी मावि बेलबारी 11 लक्ष्मी मार्गमा भएको हो। पहिलो चरणमा बेलबारी वार्ड नम्बर 5 का विकास विश्वकर्मा, मनिष भूषाल, वार्ड नम्बर 6 का ERI सुगम खत्री छनौट भएका छन् भने वैकल्पिकमा 4 जना राखिएको छ। दोस्रो चरणमा वार्ड नम्बर 8 का प्रेरिका गुरागाई, बिना थापा, वार्ड नम्बर 9 का यान बहादुर तामाङ, वार्ड नम्बर 10 का प्रेम गुरुङ, सुजता निरौला, वार्ड नम्बर 11 का बिनु बास्तला र रवि दाहाल छनौट भएका छन् भने 6 जना वैकल्पिकमा राखिएको कार्यक्रमका संयोजक तथा स्रष्टा समाजका सचिव जेबी थुलुङ राईले जनाएका छन्। अडिसनमा प्रतियोगीहरूले लोक, आधुनिक, पप, र्याप सबै प्रकारका गीतहरू गाएका थिए। निर्णायकमा सङ्गीतकर्मी भीम बस्नेत, शेखर थापा मगर, मेघराज र सञ्जीव धिमाल थिए। निर्णायकहरूले प्रतियोगीहरूले पाएको अङ्कको आधारमा निष्पक्ष र स्वच्छ निर्णय गरेको प्रतियोगी तथा प्रतियोगीका अभिभावकहरूले बताएका छन्। अडिसनमा बालकदेखि 58 वर्ष उमेरसम्मका प्रतियोगीहरू सहभागी भएका थिए। प्रतियोगी मध्येका सबैभन्दा जेठो 58 वर्षका प्रतियोगी उत्तम सिंह तामाङ पनि दोस्रो अडिसनमा सहभागी भएका थिए। उनी भन्छन्, हामी जस्तो मान्छे यस्तो आइडलमा भाग लिन पाउँदा खुसी लागेको छ। भविष्यमा साना साना नानीहरूले अगाडि बढ्ने चान्स मिल्छ, त्यस कारणले पनि यो साह्रै राम्रो प्रोग्राम हो। बेलबारी आइडलको दोस्रो चरणको अडिसनसम्म 11 जना छनौट भएका छन् भने 10 जना वैकल्पिकमा रहेका छन्। अन्तिम अडिसन वैशाख 21 गते हुनेछ भने अडिसनबाट छनौट भएका सबै प्रतियोगीहरूलाई 1 महिनासम्म सङ्गीत तथा गायन सम्बन्धी तालिम प्रदान गर्ने आयोजकले जनाएका छन्।